नमस्ते, म जिज्ञासा गिरी, the face of नेपालको रियालिटी सोको फाइनलिस्ट। मेरो घर प्युठान गौमुखी 1 हो र मेरो जन्मभूमि दिल्ली भारत हो र म अहिले चण्डीगढ आफ्नो फ्यामिली साथ रहन्छु। र आज म हजुरहरूलाई आफ्नो फ्यामिलीसित परिचय गरिरहेको छु। उहाँ मेरी मम्मी हुनुहुन्छ, मेरो बुवा र मेरो सानो भाइ। हामी दुई बहिनी छौँ। मेरो दिदी अहिले नेपालमा बस्नुहुन्छ र म अहिले क्लास 11 पढ्दैछु। मेरो बाबा गभर्मेन्ट जब गर्नुहुन्छ र मेरो मम्मी हाउसवाइफ हो र हामीहरूलाई देखभाल गर्दै हुनुहुन्छ। अरूलाई त कसरी भन्ने होइन, दिन प्रतिदिन आफूलाई कसरी अगाडि बढाउने हो त्यो आफूलाई ठिक हो, आफूलाई थाहा हुन्छ। र अरूभन्दा कम्पिटिसन अरूलाई किन गर्ने, पहिला आफूलाई गर्न सिक्नुपर्छ सबभन्दा पहिला त। त्यसैले आफूलाई यो मलाई आफै लाग्छ कि आफू मभन्दा म धेरै बोल्छु, कम्पिटिसन आफै हो।
नमस्ते, म जिज्ञासा गिरीको बाबा। हाम्रो घर प्युठान गौमुखी गाउँपालिका 1 र अहिले हामी भारतको चण्डीगढमा विगत 22-23 वर्षदेखि बस्दैछौँ। र अहिले जुन क्यामेरा फेस गर्दैछु म the face of नेपालको जुन रियालिटी सो लिएर आउनु भएको छ, यसै सम्बन्धित मेरो छोरीले पनि सहभागिता भएर यहाँ बोल्ने यो अवसर दिनुभएकोमा the face of Nepal परिवारलाई विशेष विशेष धन्यवाद सम्झन चाहन्छु। र विगत म अलिकति पछिको ब्याकग्राउन्ड जर्नी पनि जोड्न चाहन्छु, जो हामी यो संस्कृति, यो नेपाली कला संस्कृतिको बारेमा 2002मा म जब चण्डीगढमा म प्रस्थान भएँ 16-17 वर्षको उमेरमा, त्यति बेला मैले यहाँ कुनै नेपाली बोलेको, नेपाली गीत सङ्गीत त परै जाओस्, नेपाली पनि नेपाली घरमा जाँदा पनि त्यसलाई अलिकति बोल्नेको ऊ थिएन, वातावरण थिएन। र म त्यो बेला भारतमा यो चण्डीगढमा विभिन्न सरकारी जब हो, अलि मेरो बाबाको जब भएको कारण पनि अलि राम्रा राम्रा व्यक्तिहरूसँग मेरो उठ्ने बस्ने भएको हुँदा उहाँहरूको घरमा जाँदा पनि उहाँहरूको बालबालिकाहरूले नेपाल भन्दैछ चाहिँ अलिकति घृणा गर्ने जस्तो उहाँहरू प्रतिक्रियाहरू पाउँदाखेरि त्यो बेला मलाई अलिकति मनमा स्वास्थ दुखिरहन्थ्यो। र म यस्तो लाग्थ्यो कि म त्यो यस्तो ठाउँको यस्तो हाम्रो घृणित गर्ने ठाउँमा जन्मेको हुन्थ्यो जस्तो मलाई पनि अनुभूति हुन्थ्यो। त्यति बेला म आफै पनि सानो भएको थिएँ र यसलाई कसरी नेपाली कला संस्कृतितिर, नेपाली भाषा, सर्वप्रथम नेपाली भाषा कसरी बोल्ने सिकाउने या बालबच्चाहरूलाई नेपाली कसरी सिकाउने भन्नेतिर त्यो म आफैमा सोचिरहन्थेँ। सम्पूर्ण तपाईँहरूलाई म यति भन्न चाहन्छु, भोट सबैलाई गर्नु होला। तर जिज्ञासा गिरी मेरो व्यक्तिगत छोरी भएको रूपले पनि एभेन्टस र द खल्ती एपबाट the face of नेपालको अप्सनलाई सेलेक्ट गरी डान्सिङ विधामा गएर 0D7 जिज्ञासा गिरीलाई भोट गरेर जिज्ञासा गिरी विजय भएको देख्न चाहनुहुन्छ भने मेरो तर्फबाट सबै विजय भएका छन् र यदि उपाधि जिज्ञासा गिरीले उठाएको देख्न चाहनुहुन्छ भने सबैले भोट गरिदिनु होला।
सानैबाट मेरो छोरीको धेरै नाच्ने अनि गाउने अनि धेरै मेकअपमा धेरै रुचि राख्ने के। मेरो नानी जब 14 महिनाको थिए, 14 महिनाको नानी मैले यस्तै बिमार भएर मैले हस्पिटल लगेर गएको थिएँ। त्यहाँ एउटा कार्यक्रम रहेछ, त्यो हस्पिटलमै गएर नाचेर मेरो नानीले 14 महिनाको हुँदाखेरिबाट पुरस्कार पाएको हो। नानीलाई राम्रो बाटो गर्नुपर्छ, राम्रो हुनुपर्छ, असल बन्नुपर्छ, हमेसा राम्रो सोच गरेर हिँड्नुपर्छ। हाम्रो साथ सपोर्ट हमेसै छ हाम्रो बच्चालाई। घरको काम अब बिस्तारा लगाउने, अब घरको झाडु पोछा हुन्छन्, बर्तन हुन्छन्, आएका इष्टमित्रलाई चाय पानी दिने, उसले परे दाल सब्जी पनि बनाइदिने, अब बाबालाई बिहान नास्ता बनाइदिने, बाबाको कपडा पेरेस गरिदिने, मतलब आफूलाई जति आउँछ सबै गर्छिन् नानीले। धेरै सपोर्ट छ मलाई।
फुलबुट्टे सारी सबैको पारी पछ्यौरी मलमलको कोशीमा बसी तिमीलाई हेर्दा मन मेरो हलचल भयो। कान्छाको केशा फिजारिएछ कायोले च्यात्त मिलाइदेऊ कि रेशमी चोली ओढेर घुम्थ्यौ रेशमी चोली थियो, ओरेर घुम्थ्यो, मोहनी रङमा भुलाइदियो कि, मोहनी रङमा भुलाइदियो कि। हजुरहरूले मलाई भोट गर्न सक्नुहुन्छ तल दिएको स्क्रिनमा खल्ती एप र एभेन्टोसबाट हजुरहरूले मलाई धेरैभन्दा धेरै भोट गर्न सक्नुहुन्छ। Thank you so much.
नम किट झम किट तरि किट तक जुनु धा जम ता ता तरि किट तक धिम ता ता तरि किट तक धा।
धेरै धेरै धन्यवाद छ। वान्स मोर भन्न मन लागेको छ मलाई। जिज्ञासा, वा, अटोग्राफ प्लिज भन्नु मन लाग्यो मलाई। एकदमै राम्रो नृत्य जिज्ञासा गिरी चण्डीगढबाट, one of the very strongest contestant of the Face of Nepal। धेरै धेरै बधाई छ, शुभकामना छ जिज्ञासालाई। वाइल्ड कार्ड इन्ट्रीबाट फाइनल राउन्डको लागि यो पर्फर्मेन्स दिनुभएको छ। उहाँको प्रस्तुति त हामीलाई राम्रो लाग्यो, जजेसबाट हामी कमेन्ट लिन्छौँ, कस्तो लाग्यो Babita ma'am?
First of all congratulation, wild कार्डबाट entry गर्नुभएको छ।
Thank you so much.
आज सेमी फाइनल राउन्ड, जिज्ञासाले जुन कोसिस गर्नुभयो यो कोसिसलाई म सम्मान गर्दछु र मलाई लाग्छ चण्डीगढबाट जति पनि आउनु भएको छ चण्डीगढको पावर चाहिँ ठुलो छ जस्तो लाग्छ मलाई, होइन? चलो फाइनलमा चाहिँ धमाका गर्नुपर्छ। All the best, thank you.
Thank you so much.
Thank you so much Babita म्यामलाई र जिज्ञासा गिरीलाई wish you all the very best final राउन्डको लागि। विजय बन्न मन छ?
हजुर।
विजय बन्न मन छ, त्यसको लागि दर्शकहरूसँग धेरैभन्दा धेरै भोट माग्नका लागि म जिज्ञासा गिरीलाई अनुरोध गर्दछु।
नमस्ते, म जिज्ञासा गिरी। यदि हजुरलाई मेरो यो डान्स धेरै मनपर्छ भने तल दिएको खल्ती एप र एभेन्टोसबाट हजुरले मलाई भोट गर्न सक्नुहुन्छ। Thank you so much.